अहिले वास्तवमा एउटा चर्चाको विषय एमसिसीको विषय छ। त्यो एमसिसीको विषय मूलत के देखिन्छ भने राष्ट्रघाती देखिन्छ, त्यो नेपालको हितमा छैन भन्ने देखिन्छ। तर त्यो विषयमा अहिले यो सरकारमा बसेर नाटक गरिरहेको छ प्रचण्डले। यो एमसिसी नेपालमा भित्र्याउने नायक प्रचण्ड हो कि होइन? क्वेसन गर्न चाहन्छ। हिजो यो एमसिसी हस्ताक्षर गरेर प्रचण्डले भित्र्याउने, देउपाले भित्र्याउने, अहिले नेकपा एमालेको धारणा सोध्नलाई अहिले यो प्रचण्ड देउपालाई लाज छैन, यो सरकारलाई लाज छैन। यो आफ्नो धारणा क्लियर गरोस्। यो एमसिसी नेपाललाई चाहिँदैन भनेर जनताले भनिरहेका छन्, विज्ञहरूले भनिरहेका छन्। राष्ट्र अहिले एमसिसीको विरुद्धमा छ, नेकपा अहिले एमसिसीको विरुद्धमा छ, नेकपा एमाले। तर हामी भन्न चाहन्छौँ प्रचण्डले नौटङ्की कहिलेसम्म गरिरहन्छ? जब आफू यो देशमा एमसिसी भित्र्याउने, अहिले एमसिसीको विरुद्धमा प्रचण्ड जस्तो देखिने गरी काम गरिरहेको छ। अहिले अस्ति मात्र एउटा इन्टरभ्यू चाहिँ ऋषि दामलासँग लिएको थियो, अहिले फेसबुकमा आइरहेको छ, तपाईँहरूले हेर्नुहोला। केपी ओलीले त्यो एमसिसी सदनमा नल्याएर रोके, नत्र यो त्यही बेलामा पास हुन्थ्यो भनेर भनिरहेको छ। यसले के प्रश्न पार्छ भने नेकपा एमाले होइन, यो एमसिसी पास गर्नको लागि चाहिँ देउबा र प्रचण्ड लालायत छन्। तर प्रचण्डले राजनीति गर्न खोजिरहेको छ। यो प्रचण्ड भन्ने मान्छे यो देशको समस्या हो। केपी ओलीले पहिले भनेका थिए यो राष्ट्रिय समस्या हो। जबसम्म केपी ओलीले के अरे प्रचण्ड यो देशमा राजनीतिक रूपमा सफल भइरहन्छ, राजनीतिक रूपमा टिकिरहन्छ, तबसम्म राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, महँगीको सवालमा, स्थिरताको सवालमा, राजनीतिक स्थायित्वको सवालमा, विकास निर्माणको सवालमा, समृद्धिको सवालमा प्रचण्ड बाधक भएर बस्छ। त्यस कारणले राजनीतिक रूपमा हामी नेकपा एमाले, हामी माओवादीलाई च्यालेन्ज गर्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। हामी तिमीहरूलाई राजनीतिक तवरले नसिद्धाइकन छाड्ने छैनौँ। यो एमालेको घोषणा छ।